प्रचण्डले जनयुद्धको समयमा भनेका थिए नि, नेपाललाई साउथ एसिया, दक्षिण एसियाकै उत्कृष्ट देश बनाउँछु भनेर, सिङ्गापुर बनाउँछु भनेर प्रचण्डले बारम्बार भने। नेपाली जनतालाई प्रचण्डले झुक्काएकै हुन्। टोय ट्रेन आयो, मलाई डर लागिरहेको छ साथीहरू। ल हेर्नुहोस्, टोय ट्रेन आयो हर्न बजाउँदै। बालेन्द्र शाहलाई मेरो सल्युट छ, गोपी हमाललाई सल्युट छ, तर हर्क साम्पाङलाई सल्युट गर्नु पूर्व उहाँले जुन हिसाबले अहिले। ल साथीहरू, पृष्ठभूमिमा देखिएको यो टोय ट्रेन हो। टोय ट्रेन न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्म आयो। बिहान हिँडेको यो ट्रेन अहिले चाहिँ दार्जिलिङ आइपुगेको छ। ल मानिसहरू, प्यासेन्जरहरू यहाँ देख्न सक्नुहुन्छ। ट्रेनको यात्रा रमाइलो र रोचक पनि बनेको छ। ल ट्रेनको नेटवर्क हिमालयनमा पनि इन्डियाले बिछाउन सकेर आज टुरिस्टहरू एकदमै मनज्ञ रूपमा दार्जिलिङले कमाइरहेको छ। तर नेपालमा पनि हामीले हिमालयनमा ट्रेनको प्रोभिजन गर्न सकेनौँ, त्यो हाम्रो लागि दुःखको कुरा हो। नेपालमा पनि ट्रेनको प्रोभिजन भएको खण्डमा विश्व दुनियाँबाट नेपालमा पनि एउटा हिमालयन देश भनेर चिनिन्थ्यो। नेपालमा ट्रेनको प्रोभिजन भएको खण्डमा व्यापक मात्रामा टुरिस्टहरू आउने गर्थे, तर नेपालमा टुरिस्ट आउन सकेनन्। नेपालको ट्रान्सपोर्टेसन सिस्टम अनुकूल छैन टुरिस्टको लागि। त्यही भएर अब हामीले हाम्रो देशको ट्रान्सपोर्टेसनलाई पनि एकदम राम्रो गराउन जरुरी छ। ल साथीहरू, यति बेला म दार्जिलिङ हिमालयन रेलवेमा आइपुगेको छु। पृष्ठभूमिमा देखिएको यो टोय ट्रेन हो। टोय ट्रेनलाई युनेस्कोले वर्ल्ड हेरिटेज साइटमा पनि लिस्ट गरेको छ। 1899मा यो वर्ल्ड हेरिटेज साइटमा लिस्ट भएको थियो र अहिले पनि यो टोय ट्रेनलाई एउटा आकर्षकको गन्तव्यको रूपमा एउटा आकर्षणको केन्द्रबिन्दु हो यो दार्जिलिङ आउँदाखेरि। न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्म आइपुग्दा यो टोय ट्रेनले 88 किलोमिटर कभर गर्छ र यसले 5 देखि 7 घन्टासम्मको समय लाग्ने गर्छ। एकदमै स्लोली चल्ने गर्छ यो टोय ट्रेन। कुनै कुनै ठाउँमा रोडसँग, मोटर रोडसँग प्यारलल रूपमा यो ट्रेन चल्ने गर्छ। टोय ट्रेन जस्तै ट्रेनलाई हामीले पनि नेपालमा विकसित गर्नुपर्छ, किनकि टोय ट्रेनले गर्दाखेरि एउटा तराईको भूभागदेखि हिमालयनको भूभागसम्म जसरी यात्रा सहज भएको छ, यातायात सहज भएको छ, तर नेपालले टोय ट्रेन जस्तै ट्रेनको विकास गर्यो भने हाम्रो कन्याम, इलामहरू, पाँचथरहरू, ताप्लेजुङहरू, पश्चिमका डडेलधुरा, दार्चुलाहरू पनि सहजताका साथ यातायात जाने गर्छ। रारा, सेफोक्सुलाई हामीले टुरिज्मको गन्तव्य बनाउन सक्छौँ, तर हाम्रो देशमा मनाङ, मुस्ताङमा जानको लागि निकै नै कष्टकर यातायात भोग्नुपर्छ। त्यही भएर कति मानिसहरू त फ्रस्ट्रेटेड हुन्छ, कति मानिसहरू एउटा सिकनेस कायम हुन्छ बाटो देख्दाखेरि, अथवा त्यो असहज बाटो, निकै नै डरलाग्दो भिरालो, मान्छे मार्ने राजमार्ग भनेर पनि कतिपय ठाउँमा चिनिने गर्छ। त्यही भएर हामीले ट्रेनको विकास गर्न सक्नुपर्छ। हामीले हाम्रो देशको अर्थतन्त्रलाई मजबुत गराउने हो भने ट्रेनको विकास गर्न जरुरी छ। पृष्ठभूमिमा देखेको यो टोय ट्रेन जसरी 1881मा बिल्ड भएको थियो, हामीले पनि हाम्रो देशमा अब ट्रेनको प्रोभिजन लागू गर्नुपर्छ। काठमाडौँमा ट्रेनको डिपार्टमेन्ट छुट्याएर मात्र हुँदैन सरकार, देशलाई अग्रगामी छलाङ मार्नको लागि हामीले विकसित गराउनुपर्छ। प्रचण्डले जनयुद्धको समयमा भनेका थिए नि, नेपाललाई साउथ एसिया, दक्षिण एसियाकै उत्कृष्ट देश बनाउँछु भनेर, सिङ्गापुर बनाउँछु भनेर प्रचण्डले बारम्बार भने। नेपाली जनतालाई प्रचण्डले झुक्काएकै हुन्। टोय ट्रेन आयो, मलाई डर लागिरहेको छ साथीहरू। ल हेर्नुहोस्, टोय ट्रेन आयो हर्न बजाउँदै।
हेलो।
ल साथीहरू, टोय ट्रेन। ल यो त उता आउँछ। ल साथीहरू, पृष्ठभूमिमा देखिएको यो टोय ट्रेन हो। टोय ट्रेन न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्म आयो। बिहान हिँडेको यो ट्रेन अहिले चाहिँ दार्जिलिङ आइपुगेको छ। ल मानिसहरू, प्यासेन्जरहरू यहाँ देख्न सक्नुहुन्छ। ट्रेनको यात्रा रमाइलो र रोचक पनि बनेको छ। ल साथीहरू, यसरी आउँछन् हिमालयनमा। हाम्रो देशलाई पनि हामीले ट्रेनको विकास गर्न सकेको खण्डमा टुरिस्टहरू निकै नै धेरै आउने गर्थे, तर टुरिस्टहरूलाई हामीले ल्याउन सकेनौँ। ल टोय ट्रेनमा धेरै टुरिस्टहरू आउनुभएको छ। ल हेर्नुहोस् है, ल यस्तो छ ट्रेन। आउन। ल टोय ट्रेनको भित्रको अवस्था यस्तो छ है। दुईवटा सिट यता, 2x2 folding seat, अनि एक साइडमा एउटा सिट छ। ल हेर्नुहोस् साथी,
कति घन्टा लाग्यो सिलगढीदेखि यहाँ आउन?
जाउँ जाउँ जाउँ।
ल साथीहरू, यति बेला म दार्जिलिङको टोय ट्रेनमा छु है। ल तपाईँले देख्न सक्नुहुन्छ टोय ट्रेनको भित्रको अवस्था पनि तपाईँहरूलाई देखाइसकेको छु। ल प्यासेन्जरहरू धेरै मात्रामा यता आउनुहुन्छ, यता ल्याउनुहोस् न यार फोटो। ल टुरिस्टहरू यही टोय ट्रेन मार्फत दार्जिलिङ धेरै आउने गर्नुहुन्छ। 5 देखि 7 घन्टाको समय लाग्छ न्यू जलपाइगुडीदेखि दार्जिलिङ आउनको लागि, तर मोटर गाडीमा आउँदाखेरि तपाईँले 3 घन्टामा यो यात्रा तय गर्न सक्नुहुन्छ। टोय ट्रेनले एकदम शानदारका साथ आफ्नो गन्तव्यमा आउँछ। एकदमै उत्कृष्ट ट्रेनको रूपमा दार्जिलिङवासीहरूले लिने गर्छन्। ट्रेनको नेटवर्क हिमालयनमा पनि इन्डियाले बिछाउन सकेर आज टुरिस्टहरू एकदमै मनज्ञ रूपमा दार्जिलिङले कमाइरहेको छ। तर नेपालमा पनि हामीले हिमालयनमा ट्रेनको प्रोभिजन गर्न सकेनौँ, त्यो हाम्रो लागि दुःखको कुरा हो। नेपालमा पनि ट्रेनको प्रोभिजन भएको खण्डमा विश्व दुनियाँबाट नेपालमा पनि एउटा हिमालयन देश भनेर चिनिन्थ्यो। नेपालमा ट्रेनको प्रोभिजन भएको खण्डमा व्यापक मात्रामा टुरिस्टहरू आउने गर्थे, तर नेपालमा टुरिस्ट आउन सकेनन्। नेपालको ट्रान्सपोर्टेसन सिस्टम अनुकूल छैन टुरिस्टको लागि। त्यही भएर अब हामीले हाम्रो देशको ट्रान्सपोर्टेसनलाई पनि एकदम राम्रो गराउन जरुरी छ। ट्रान्सपोर्टेसन सिस्टमलाई हामीले राम्रो गऱ्यौँ भने भोलिको दिनमा व्यापक मात्रामा टुरिस्टहरू यो देशमा आउने थिए। ल प्यासेन्जरहरू आइरहेका छन्। Nice meeting. You are beautiful. Have a good time. ल साथीहरू, यस्तो मजा आयो। एक सब्सक्राइबर पनि बढ्यो। अब सब्सक्राइबर बढाउने प्रक्रियामा लागि छ। मान्छे भेट्दै भिडियो बनाउँदै सब्सक्राइबर बढाउँदै 4 लाख सब्सक्राइबर छ, अब 5 लाख पुर्याउने हो। इन्डिया टुर विश्व भ्रमण गरेर लाखौँ मानिसलाई प्रभाव पार्ने हो। र साँच्चीकै भन्नुपर्दा नेपाललाई एउटा मेसेज दिनको लागि म विश्व दुनियाँ घुम्नेछु। नेपाल पनि अब विकसित हुनुपर्छ, देश अब समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। नेतृत्वबाट, अहिलेको नेतृत्वबाट सम्भव छैन भने बालेनलाई हामीले जसरी चुनाएर काठमाडौँ महानगरपालिकाको मेयर बनाएका छौँ, बालेन्द्र शाहको भिजनलाई अब क्यारी गरेर देश समृद्धिको यात्रामा पुग्नुपर्छ। 84 सालमा बालेन्द्र शाहले पार्टी खोल्नुहुनेछ र पार्टी खोलेर साँच्चीकै भन्नुपर्दा देशलाई एउटा नयाँ गति दिनुहुनेछ, दिशानिर्देश गर्नुहुनेछ। बालेन्द्र शाह एउटा युवा हुनुहुन्छ, युवा भएकै नाताले उहाँले साँच्चीकै भन्नुपर्दा आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन देशलाई बनाउनको लागि उहाँ अगाडि बढ्नुभएको छ। बालेन्द्र शाहलाई मेरो सल्युट छ, गोपी हमाललाई सल्युट छ। तर हर्क साम्पाङलाई सल्युट गर्नु पूर्व उहाँले जुन हिसाबले अहिले जातीयताको विरुद्धमा उहाँमा प्रश्न उठेको छ, क्रिस्चियनिटी भनेर उहाँमाथि जसरी शङ्का गरिएको छ, मन्दिरको छेउमा चर्च बनाउन अनुमति दिनुभयो भन्ने किसिमका उहाँलाई आरोप लागिरहेको छ। त्यही भएर मैले हर्क साम्पाङलाई सल्युट गर्न चाहिनँ, तर उहाँले जुन हिसाबले उहाँले काम गर्नुभएको छ त्यो उहाँको कामप्रति मात्रै मेरो सल्युट छ। तर उहाँ जातीयता धार्मिक कुरामा फस्नुभयो, त्योमा मेरो आपत्ति छ। रेणु दाहालले पनि काम गर्नुभएको छ, उहाँहरू सबैलाई सम्मान छ। देश विकास गर्नुपर्छ। अब मेयरबाट हामीले सिक्नुपर्छ, नेतृत्वले सिक्नुपर्छ। देश बनाउने भिजन मेयरसँग रहेछ भने नेतृत्व दलसँग किन इच्छा शक्ति छैन र? किन केपी शर्मा ओली, प्रचण्ड लगायत शेरबहादुर देउबाहरूलाई हामीले पञ्चायतकालीन समयदेखि नै साथ दिने त? अब देश रूपान्तरण हुन जरुरी छ। नेपालको विकास सम्भव छ, तर नेतृत्व दलालको पन्जाबाट फुत्किनुपर्छ। दलाल नेतृत्वलाई हामीले साथ दिनु हुँदैन दर्शकवृन्द।
यसरी एउटा कम्बो मिलाएर हिँड्दा र एउटा एक्ट्रेससँग हिँड्दा के फरक पाउनुभयो तपाईँले?
अब फरक त के, अब हामीले सिनेमाकै मेसेज कन्भे गर्ने हो होइन, फरक त त्यस्तो डिफ्रेन्ट हुँदैन। तर यसपालि चाहिँ यो ब्रदरहुड चाहिँ एकदमै धेरै नै इन्जोय गरिरहेको छु मैले। मेरो मिडियाको जीवनलाई थाहा छ, यदि प्रदीप जाँदैन भने म पनि जान्न भनेर धेरै ठाउँमा नगएको पनि छु म। I'm enjoying this company, रमाइलो हुँदो रहेछ योपालिको एक्सपिरियन्स।
र प्रदीपजीले प्रेमगीत रिलिजको बेलामा त आर्यन सिग्देल चाहिँ मेरो आइडियल हुनुहुन्छ, म आर्यन सिग्देल जस्तै होस् भन्ने भनेर भन्नुभएको छ, सँगै पनि काम गर्नुभयो। अब हामी यति धेरै मिडिया पर्सनहरू छौँ, as an actor Pradeep Khadka चाहिँ कस्तो पाउनुभयो तपाईँले? किनभने सँगै स्क्रिन सेयर गर्नुभयो होइन, कसरी उहाँलाई बुझ्नुहुन्छ?
एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदीपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदीपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। Very hard working and loyal, एकदम आनन्दले एकदम हम्बल। हामी सबै धेरै कुरा मिल्छ, no demanding, always on time on set होइन। हामी के अरे तछाड मछाड हुन्थ्यो को फर्स्टमा सेटमा पुग्ने भनेर होइन। म होटलको रुमबाटै प्रदीप निस्किसक्यो क्या, म अगाडि निस्किनुपर्छ भन्ने हुन्थ्यो होइन। It's very humble, hard working and यो कम्पनीलाई मैले एकदमै नै इन्जोय गरेँ।
र प्रदीप चाहिँ अस्ति नै त भन्नुभयो, तर अहिले सँगै प्रमोसनमा हिँड्दासम्ममा आर्यन सिग्देलमा यो कुरा त खत्रै रहेछ, युनिक रहेछ भन्ने के पाउनुभयो तपाईँले?
Let गोवाला नेचर हुन्छ नि होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको, त्यस्तो धेरै ओभरथिङ्क गर्नुहुन्न, लाइटली लिने सबै चिजलाई, आनन्दको मान्छे, पिस अफ माइन्ड भएको मान्छे, कुनै पनि चिजबाट बदर्ड नहुने। म चाहिँ सर्टेन चिजबाट एकदम बदर्ड हुन्छु, त्यो चिज मलाई एडजस्ट नगरेसम्म रेस्टलेसनेस हुन्छ। दाइलाई चाहिँ त्यस्तो हुँदैन, दाइ एकदम साधु सन्त टाइपको मान्छे।
ओके, र यता अञ्जनाजी अनि दिनेश डिरेक्टर साहबसँग जाउँ है। अञ्जनाजी, मैले खासमा अरू साथीहरूले पनि सोध्नुहुन्थ्यो होला, मैले चाहिँ ठ्याक्कै यो अलिकति जातीय विभेद विरुद्धको फिल्म, छुवाछुत विरुद्धको फिल्म, अफकोर्स तपाईँ हामी पनि त्यही कम्युनिटीबाट रिप्रेजेन्ट गर्छौँ होइन, तपाईँको अनुभवमा चाहिँ यो छुवाछुत भनेको कस्तो हुँदो रहेछ अथवा तपाईँले केही महसुस गर्नुभएको छ यो इन्डस्ट्रीमा आउँदासम्म?
इन्डस्ट्रीमा चाहिँ छैन। अनि अब छुवाछुत भनेको कस्तो रहेछ भनेर सोध्नुभयो। छुवाछुत एकदमै के भने एकदमै के भन्छ अब त्यो वर्ड नै आएन क्या त्यो कुरा। भने छुवाछुत भनेको यस्तो नराम्रो चिज हो जसले गर्दा कति मान्छेहरू मरिरहेको हुन्छन्, कति मान्छे मेन्टली टर्चर भइरहेको हुन्छ। अनि रह्यो कुरा काठमाडौँमा बस्ने मान्छेहरूलाई त कास्टले गर्दा त रुम पनि नपाउने, स्कुलमै पनि अब साथीहरू बिचमा पनि अब त्यो छुवाछुत अब अहिलेको जेनेरेसन भनेर पनि छुवाछुत चाहिँ त्यति राम्ररी गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने वरिपरि देख्दा पनि। अनि मेरो एक्सपिरियन्समा चाहिँ अब मैले पनि स्कुल पढ्ने बेलामा चाहिँ त्यो कुरा एक्सपिरियन्स गरेको थिएँ। तर फेरि कस्तो भयो भन्दा चाहिँ त्यो घरमा चाहिँ कहिले पनि मम्मी बाबाले चाहिँ हामी यस्तो हो अनि हामीहरूलाई चाहिँ यस्तो व्यवहार गर्छ नि बाहिर भनेर थाहा नै दिनु भएन क्या कहिले पनि। अनि स्कुलमा जाँदा अनि छरछिमेकमा नै थाहा हुन्थ्यो। त्यो कुराले मलाई चाहिँ मेन्टली त्यस्तो नराम्ररी चाहिँ हानेको छैन अहिलेसम्म। अनि यो छुवाछुत भन्ने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो। यसरी पूजा सार्की चलचित्र बनाइराख्नु पर्दैन, नवराज विकहरू अझै मरिराख्नु पर्दैन।
र ठ्याक्कै जातको कुरा चाहिँ प्रेमसम्म ठिक छ, तर बिहे गर्ने बेलामा चाहिँ निधिखोदी हुन्छ, फिल्ममा पनि त्यही देखा जस्तो लाग्छ ट्रेलर अनुसार होइन। तपाईँले त्यस्तो फेस गर्नु परेको छ इन रिलेसनसिप अथवा म्यारेजको कुरामा?
छैन, छैन, त्यस्तो चाहिँ छैन। अनि जहाँ माया छ अनि माया साँचो माया भएको ठाउँमा चाहिँ यो जातभात भन्ने कुराहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, क्राइटेरियाहरू छुट्टिन्छ जस्तो लाग्दैन। त्यहाँ जहाँ गएर त्यो कुराहरू आउँछ, मतभेद आउँछ, त्यो त्यहाँ गएर छुट्टिन्छ भने त्यो माया नै होइन होला सायद।
ओके, मेरो लास्ट क्वेसन है डिरेक्टर साहबलाई। अब यो फिल्म तपाईँहरूले कन्टेन्ट एकदमै गम्भीर उठाउनु भएको छ, तर गम्भीर हुँदाहुँदै पनि ट्रेलर अनुसार एकदम इन्टरटेनिङ लाग्यो, सबैको क्यारेक्टर कनेक्ट गर्छ जस्तो लाग्यो। र यदि 3 स्टार्स हुनुहुन्छ, आर्यन सिग्देल एकदम एक्सपिरियन्स, अनि प्रदीपजी अहिलेको एकदम बर्निङ, अनि पल शाहजीको त्यति धेरै फ्यान फलोवर्स छ होइन, कसरी मेन्टेन गर्नुभएको छ तपाईँले यो 3 स्टार्सलाई स्क्रिप्टमा फिल्ममा कसरी मेन्टेन गर्नुभएको छ, कसरी हेर्न सक्नुहुन्छ अडियन्सहरूले?
मोटामोटी त अब यो ट्रेलरमा पनि देखिन्छ होला होइन। ट्रेलरले पनि तिनवटा एक्टरको प्रेजेन्स चाहिँ इक्वल्ली छ है भन्ने चाहिँ भन्छ जस्तो लाग्छ मलाई ट्रेलरले होइन। र अब स्क्रिन टाइम तिनवटा एक्टरमा कसैको कम होला, कसैको बढी होला, तर पनि फिल्मको कथावस्तुमा क्यारेक्टरको इम्पोर्टेन्सको हिसाबले चाहिँ इक्वल्ली तिनटैको उपस्थिति छ। त्यो हिसाबले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ तिनटै एक्टर चाहिँ किन यो चाहिँ भन्छ नि यो एक्टरलाई चाहिँ कम रोल दिएर उसको फ्यानहरू चाहिँ चित्त नबुझाउने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको सबैको इन्डिभिजुअल फ्यानहरू चाहिँ सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
आर्यनजी, एउटा प्रश्न है। अब नेपाली चलचित्र क्षेत्रमा लामो यात्रा तय गर्नुभएको छ यहाँले। पुराना पुस्ताका कलाकार नायकहरूसँग नायिकाहरूसँग स्क्रिन सेयर गर्दा र अहिले परीक्षा र उहाँहरूसँग सेयर गर्दाको यहाँको अनुभव के छ? र अर्को प्रश्न, प्रदीप खड्काजी, आर्यनजी र पल शाहमा लिड एक्टर चाहिँ को हुनुहुन्छ नि यो फिल्ममा?
कसको लिडमा छ?
आर्यन, पल, प्रदीपमा लिड एक्टर को भन्दा पनि कसले लिड गरेको छ भन्ने कुरा हो। सिनेमालाई लिड गरेर लगेको छ सिनेमा चाहिँ नि। सिनेमा तपाईँहरू चाहिँ अहिले कन्फर्म भएको हुन्छ, सिनेमा मैतबहादुरको पर्सपेक्टिभबाट गइरहेको हुन्छ। त्यही भएर अब सिनेमा हेरेपछि को लिड भन्नु होला होइन, होइन त्यही त होइन नि मैतबहादुर? अनि अब अर्को वर्किङ एक्सपिरियन्सको कुरा भन्नुभयो, मैले त त्यो अघि पनि विकास भन्दाले गजब भन्ने सिकाउनु भएको, त्यो गजबै हो। अब वर्किङ त के, we have to act, एउटा क्यारेक्टर दिएको हुन्छ, त्यो क्यारेक्टरलाई हामी आर्टिस्टहरूले पोर्ट्रे गर्ने हो। हिजोको आर्टिस्टले पनि त्यही गर्ने प्रयास गर्नुहुन्थ्यो, आजको आर्टिस्टले पनि त्यही गर्ने प्रयास हो, भिन्नता खासै छैन।
होइन, पुराना पुस्ता र नयाँ पुस्ताको कुरा गर्दाखेरि तपाईँ अलिकति खारिएको, अलिकति आफूलाई बुढो पाउनुहुन्छ कि अलिक बढी एक्सपिरियन्स भएको पाउनुहुन्छ?
यस्तो छ, के अरे यो धेरै समय काम गरेर खारिएको भन्दा पनि कम समयमा पनि त खारिएर आउँछ नि त। आफूले गर्नुपर्ने स्टडी सबै गरेर, वर्कआउट सबै गरेर, जस्तै अञ्जनाकै कुरा गरौँ, हामी सबैजना वर्कसपमा बस्दाखेरि सबभन्दा सुरुमा काशीकोटको टोन ल्याउने ऊ थियो। अब म खारिएर के गर्नु होइन, मलाई टाइम लाग्यो। त्यो रिजनले गर्दाखेरि अब त्यो प्रिपेयर भएर आएपछि त्यो नयाँ अथवा यङ जेनेरेसन त्यो केही पनि हुँदैन।
तर यसो बुझ्दाखेरि बुढा सार्कीको फिल्म मात्रै होइन, ट्रेलर हेर्दाखेरि चाहिँ पल शाह हो भनेर धेरै जस्तो देखिन्छ, साँच्चै हो कि?
अघि भर्खर पनि अब दिनेशले भनिहाल्यो होइन, के भन्दा नि स्क्रिन टाइम चाहिँ नि धेरै छ भनेर कसैलाई पनि एक्सपेक्ट गरेर नआउनु। सबैको क्यारेक्टरको प्रेजेन्स चाहिँ कति कस्तो छ, क्यारेक्टरको एउटा पावर के छ भन्ने कुरा चाहिँ नि लिएर आउनु होला। स्क्रिन टाइम अब कति छ भन्ने कुराले म्याटर गर्दैन। हिजोको दिनमा तिनजनै एउटै सेटमा हुँदाखेरि कहिले पनि त्यो मेरो स्क्रिन टाइम थोरै भयो, मेरो रोल बढाउनु पऱ्यो भनेर कसैले पनि भनेको छैन होइन। त्यही भएर यदि के क्यारेक्टरहरू हामी एक्टरहरू खुसी छौँ भनेदेखि तपाईँहरू पनि खुसी हुनुहुन्छ। Thank you so much. Trailer enjoy गर्नुभयो होला।